बालेन्द्र शाह अहिले भावी प्रधानमन्त्रीका उम्मेदवारै हुनुहुन्छ अहिलेसम्म पनि। त्यो सम्झौतामा भनिएको छ बालेन्द्र शाह 5 वर्षका लागि प्रधानमन्त्री हुनेछन्, पार्टी सभापति रवि लामिछानेले सम्हाल्नेछन् भनेर भनिएको छ। यही सम्झौता हो नि त, यसमा कहीँ पनि तलमाथि हुँदैन।
त्यो सम्झौतामा के लेखिएको छ अब मैले नि एकचोटि हेर्नुपर्छ, मलाई सबै कण्ठ छैन। तपाईँले भनेको कुरा यदि लेखिएको रहेछ भने त्यहाँ जे लेखिएको छ त्यही हुन्छ।
अब रासोपा 2/3 नजिक पुग्यो, अब रासोपाको कार्यक्रम के छन् भन्नुहोस् पहिला।
भर्खर हामी मतगणनामै छौँ, अहिले त मतगणनाकै कार्यक्रम छ। समानुपातिको मतगणना हुनै बाँकी छ, सुरुवातै भएको छैन कैयौँ ठाउँमा, प्रत्यक्षतर्फ नै कैयौँ ठाउँमा मतगणना हुन बाँकी छ। त्यस कारण सबैभन्दा पहिला त मतगणना सकौँ, त्यसपछि दुवैतर्फको समानुपातिक र प्रत्यक्षतर्फको। हामीले अब कार्यक्रमभन्दा पनि हामी योभन्दा अगाडिदेखि नै हामीले सरकार चलाउँदै गर्दाखेरि कसरी चाहिँ काम गर्नुपर्छ भनेर हाम्रो केही साथीहरूले काम सुरुवात गरि नै सक्नु भएको छ। हामी सरकारमा गएपछि जनतालाई डेलिभरी दिनका लागि विशेष तयारीमा काम गरिरहेका छौँ। र
जसरी यो अन्य प्रदेशभन्दा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ अलिकति कम देखिन्छ, निकै नै कम देखिन्छ तपाईँको त्यो सिट सङ्ख्या हेर्ने हो भने, ती प्रदेशलाई कसरी लिनु भएको छ तपाईँले?
सायद हाम्रो नेताहरूले अथवा हामीहरूले भनौँ, म आफै पनि अब सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले मेरा पनि कमी कमजोरी होला। म पनि उपसभापति भएको कारणले सुदूरपश्चिम र कर्णालीलाई अझ बढी समय दिनु पर्थ्यो होला, राजसभाको बारेमा अझ धेरै बुझाउनु पर्थ्यो होला, घन्टी बाहक उम्मेदवारहरू केही कमी कमजोरी पो भयो कि, अब यसमा हामी समीक्षा गर्छौँ। त्यस कारणले अब त्यहाँबाट जो निर्वाचित भएर आए पनि हामी कर्णाली र सुदूरपश्चिमलाई हाम्रो हेर्ने तरिका फरक पर्दैन। जुनसुकै निर्वाचन क्षेत्रमा जोसुकै उम्मेदवारले निर्वाचित भएर आए पनि यो राष्ट्र एउटै हो र यो राष्ट्र बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो इमानमा बसेर कुनै पनि नेताहरूलाई तपाईँको चाहिँ यो के भन्छ तपाईँको चाहिँ व्यक्ति विशेष भनौँ न, व्यक्तिलाई इगो साधेर राजनीति गर्ने होइन। जनता सुदूरपश्चिमको होस् या त सुदूरपूर्वको, हिमालको होस् या त पहाड तराई जहाँको भए नि जनता नेपाली जनता हो, सबैलाई सम्मान हुने किसिमबाट, सबैलाई न्याय हुने किसिमबाट काम गर्छौँ। त्यहाँबाट हाम्रा सिट घटेको कुरामा चाहिँ हाम्रा केही कमजोरीहरू भयो होला, हामीले बुझाउन सकेनौँ होला जनतालाई।
भनेपछि सिट सङ्ख्याका आधारमा, जनसङ्ख्याका आधारमा बजेटमा तलमाथि हुँदैन।
कदापि हुँदैन, कदापि हुँदैन। बजेट बनाउने त्यसका समानुपातिक कुरा, समावेशिताका कुराहरू, त्यहाँको जनताको पपुलेसनको कुराहरू, भूगोलको आवश्यकताको कुराहरू, यसमा निर्मम भएर काम हुन्छ। तपाईँले कहिल्यै फिल गर्न पाउनुहुन्न। यो प्रश्न तपाईँले रेकर्ड गर्नुभएको छ, ध्यान दिएर राख्नुहोला, मलाई जोगाएर राख्नुहोला, मलाई फेरि सोध्नुहोला त्यो समय आएपछि।
फेरि पनि जनताले बुझ्ने गरी बजेटका मामलामा रासोपाको सरकार त बन्नेवाला छ, तपाईँ रासोपाको जिम्मेवार सभापति उपसभापति हुनुहुन्छ, बजेटका मामलामा केही पनि भेदभाव हुने छैन भनेर भनिदिनुहोस् न।
काहीँ पनि केही पनि भेदभाव हुने छैन, हुन सक्दैन। अहिलेसम्म भएको त्यही भेदभावलाई हुनु भएन भने हामी राजनीतिमा आएका छौँ, त्यस कारणले हामीबाट त्यस्तो त्रुटि हुनु हुँदैन र हुँदैन, गर्दैनौँ।
जसरी हामी कुनै पनि पार्टीको अध्यक्ष भइसके पछाडि उसकै क्षेत्रमा अरबौँको बजेट जाने, तर कर्णाली र सुदूरपश्चिमका जिल्लाहरूमा चाहिँ त्योभन्दा पनि 1% पनि नपुग्ने त्यो हुन्थ्यो, त्यो हुँदैन होइन त?
अध्यक्ष कहाँको हुनुहुन्छ, कुन जिल्लाको हुनुहुन्छ, अनि कुन पार्टीको हुनुहुन्छ, अनि उहाँले बजेट कसरी लानुहुन्छ भन्ने विषय भन्दा नि मैले अघि पनि भने, बजेट बनाउने एउटा आफ्नै त्यसको विधि सिद्धान्त नीति छ। त्यसमा टेकेर हामीले नेपालको संविधान, नेपालको कानुन, नेपालको भूगोल, नेपालको जनताको चेतनाको लेभल, त्यहाँको आवश्यकता, यसलाई हेरेर बजेट बनाइन्छ। त्यस कारणले त्यो बजेट बनाउँदाखेरि कुनै पनि नेपाली, कोही पनि नेपाली, कुनै पनि भूगोललाई अपमान हुँदैन।
अनि अर्को कुरा, जसरी पहिलाका ठुला दलहरूले साना दलहरूलाई जहिले पनि होच्याउने, भेदभाव गर्ने होइन, जहिले पनि त्यो पछि नै पार्ने स्थिति हुन्छ, उनीहरूको आवाज चाहिँ नसुन्ने हुन्थ्यो, तपाईँहरू सुन्नुहुन्छ कि नै?
मैले आज बिहान आफू निर्वाचित भएर प्रमाणपत्र बुझ्दै गर्दा पनि बोलेको थिएँ। मैले यो निर्वाचनमा काहीँ कुनै पनि मेरो आफ्नो घर दैलो कार्यक्रम होस् या त कुनै सभामा कुनै राजनीतिक दलको सम्भवतः नामै पनि लिइनँ र कुनै नेताको नामै पनि लिइनँ। र हामी अब त्यो राजनीतिबाट धेरै टाढा जानुपर्छ। हामीले सुसंस्कृत राजनीति गर्ने भनेको आफूबाट सुरुवात गर्नुपर्छ। सबै राजनीतिक दलहरू, जो राष्ट्रिय दल हुनुहोला, जो नहुनुहोला, जो संसदमा हुनुहोला, जो संसद बाहिर हुनुहोला, सबैप्रति हाम्रो उत्तिकै सम्मान हुन्छ, उत्तिकै उहाँहरूलाई हामीले हेर्ने दृष्टिकोण एउटै हुन्छ, उहाँहरूलाई कहीँ कतै अपमान हुँदैन। किनभने उहाँ
कतिपयले के आशंका गरिरहेका छन् भने यो पनि अब 2/3 सरकार भइसकेपछि पार्टीभित्र खटपट हुन्छ, त्यो पनि फुट्ने होला नि भनेर आशंका गरिरहेका छन् मान्छे। यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ तपाईँले जनतालाई अलिकति भए पनि भ्रम छिर्दिउँ भनेर गरेको प्रश्न हो जस्तो लाग्छ। त्यो प्रश्न नै बन्द गरिदिनुहोस्, किनभने तपाईँहरू हामीलाई चाहिँ मोटिभेसन दिनुहोस्, जनतालाई तपाईँहरूले यस्तो समाचार पठाइदिनुहोस् कि
यो प्रश्न सोध्ने स्थिति बन्छ कि बन्दैन त्यो चाहिँ भनिदिनुहोस् न।
तपाईँले अहिले नै सोध्न गलत गर्नुभयो, नसोध्नुपर्छ अहिले तपाईँले, होइन? किनभने रासोपालाई माया गर्ने अहिले रासोपाका सदस्य कार्यकर्ता भनेर नबुझ्दिनु होला। रासोपालाई माया गर्ने तमाम तपाईँ जस्तै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हो। त्यस कारणले उहाँहरूमाथि अन्याय हुनु हुँदैन। त्यस कारणले हामीबाट त्यस्तो कहिल्यै हुन सक्दैन, कदापि हुन सक्दैन। हामी त्यो इमान नगुमाइकन काम गर्छौँ।
भनेपछि जसरी बालेन्द्र शाह अहिले भावी प्रधानमन्त्रीका उम्मेदवारै हुनुहुन्छ अहिलेसम्म पनि, त्यो सम्झौतामा भनिएको छ बालेन्द्र शाह 5 वर्षका लागि प्रधानमन्त्री हुनेछन्, पार्टी सभापति रवि लामिछानेले सम्हाल्नेछन् भनेर भनिरहेको छ। यही सम्झौता हो नि त, यसमा कहीँ पनि तलमाथि हुँदैन।
त्यो सम्झौतामा के लेखिएको छ अब मैले नि एकचोटि हेर्नुपर्छ, मलाई सबै कण्ठ छैन। तपाईँले भनेको कुरा यदि लेखिएको रहेछ भने त्यहाँ जे लेखिएको छ त्यही हुन्छ।
भनेपछि त्यो सम्झौताभन्दा एक इन्च पनि तलमाथि हुँदैन।
त्यो मैले तपाईँसँग बाचा गर्नुपर्ने त यहाँ आवश्यकता देख्दिनँ। त्यस कारणले अब पार्टी निर्माण हुँदैछ, पार्टीले निर्वाचित भएर उम्मेदवार नेताहरू आउनुहुन्छ, वरिष्ठ नेताज्यू, सभापतिज्यूहरू, पार्टीको केन्द्रीय समिति छ, त्यसपछि छलफल होला, संसदीय दल बन्छ, त्यसपछि त्यहाँबाट हुँदै जाने निर्णयहरूलाई तपाईँ हामीले मान्नुपर्छ। यो जनताको जित हो, नेपालको जित हो। यो जितले हामीलाई गम्भीर बनाएको छ, हामीलाई अरू जिम्मेवार बनाएको छ। अब काम गरेर देखाउनलाई यो एउटा हामीलाई जनताले मौका दिनुभएको छ, त्यो मौकालाई सदुपयोग गर्ने चाहिँ रासोपाको नेताहरूमा त्यो इमान्दारिता हुनुपर्छ छ भनेर हामी त्यसैको तयारीमा काम अगाडि बढाएका छौँ।
तपाईँले अब रासोपाले यो जित नमनाउने, खुसियाली नमनाउने भनेर हिजो निर्देशनै दिनुभएको छ हिजो राति, तर अलिकति खुसियाली त देखिन्छ, मनाएको पनि देखिन्छ कता कता, के गर्नुहुन्छ अब?
होइन, यहाँहरूले मलाई मिडियाका साथीहरूसँग एउटा गुनासो हुन्छ जहिले पनि, हामीले भिडियोमा के भनेको छौँ पहिला त्यो सुनिदिनु पर्यो, हेरिदिनु पर्यो र त्यसपछि प्रश्न गरिदिनु पर्यो। मैले के भनेको छु भने सबै उम्मेदवारहरूलाई आफू निर्वाचित भइसकेपछि मतदान केन्द्रमा जहाँ मतगणना भएको ठाउँमा उहाँहरूले आफ्नो मतदाताहरूलाई धन्यवाद दिनुहोला। त्योभन्दा बाहेक गाडी बाइक केही पनि र्यालीहरू नगर्नुहोला, यो अबिर जात्राहरू नगर्नुहोला भनेर निर्देशन दिएको छ। र अहिलेसम्म मेरो जानकारीमा आएसम्म नेपालको कुनै पनि ठाउँमा हामीले जहाँ निर्वाचित हुनुभएको छ उहाँहरूले आफ्नो मतदान केन्द्रमा धन्यवाद दिनुभएको छ, त्योभन्दा बाहेक र्याली गरेको मलाई जानकारी छैन, हुँदैन, गर्न हुँदैन।
भनेपछि सडकमा र्याली हुँदैन, भएपछि कारबाही हुन्छ।
जनताले हामीलाई काम गर्न जाऊ भनेर म्यान्डेट दिएको हो। पहिला काम गर्नु पर्यो, काम गरेर काम देखाउनु पर्यो, मत लगानी गरेको प्रतिफल दिनु पर्यो जनतालाई, त्यसपछि जनताले फुलमाला लगाउनुहुन्छ।
लगभग लगभग रासोपाको 2/3 आउने निश्चित देखिन्छ। अब तपाईँको नाम के हो भनिदिनुहोस्।
नमस्कार, जय घन्टी। मेरो नाम शोभा रिजाल। म सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 को स्थानीय।
यहाँ अब रासोपाले फेरि जित्दैछ, यहाँ कस्तो लागिरहेछ भन्नुहोस्।
एकदमै खुसी, एकदमै खुसी। यहाँ मात्रै होइन त, देशभरि घन्टी बजिसकेको छ, देशभरि घन्टी बजिसकेको छ, बुढो रुख ढलिसकेको छ, सूर्य अस्ताइसकेको छ। हामी एकदम एक्साइटेड छौँ। हाम्रो पार्टी सभापतिलाई धेरै धेरै धन्यवाद दिन्छौँ, धेरै धेरै धन्यवाद दिन्छौँ, एकदम धेरै धन्यवाद।
भनेपछि रवि लामिछानेलाई धन्यवाद दिनुभयो तपाईँले, किन भन्नुहोस् त?
किनभने पार्टी दर्ता गरेदेखिको दिनदेखि म रवि लामिछानेको साथ साथमा छु। त्यस कारणले म पार्टी सभापतिलाई धेरै धन्यवाद दिन्छु। किन आत्तिनु भएन, उहाँलाई कस्ता कस्ता काण्ड लगाइयो, कति ठाउँ राखियो, कति ठाउँ दुःख दियो, तर पनि उहाँ कहिले पनि आत्तिनु भएन पनि र हडबडाउनु पनि भएन, आत्तिनु भएन। उहाँले नआत्तिएर उहाँले धैर्यताको सीमा पार गर्नुभएको छ। अहिले रवि लामिछानेलाई, हाम्रो पार्टी सभापतिलाई म धेरै धेरै धन्यवाद दिन्छु। म लगायत सम्पूर्ण नेपाली जनताहरू धेरै धेरै धन्यवाद दिनुहुन्छ।
हजुरको नाम भनिदिनुहोस् न,
हजुर, मेरो नाम परशुराम लामिछाने।
कहाँ हो घर हजुरको?
मेरो घर पहिले भोजपुर याङपाङ, अहिले चाहिँ चाबेल।
अब यो देशैभर घन्टीको लहर भयो हेर्नुहोस् होइन, रासोपाले अहिले धेरै नै सिट ल्याएको छ, तपाईँ के भन्नुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त यति खुसी लागिरहेछ, हाम्रो नाति हो यो, हाम्रो याङपाङको अर्जुन खत्रीको छोरा राजीव खत्री नाति हो। त्यसमाथि पनि अब खुसी हुने दिनै छ। अब अहिलेको लहरै पनि त्यस्तो, सबै खुसी नै छौँ। पहिलेका भ्रष्टहरूलाई फ्याँकेकोमा धेरै खुसी, त्यसमाथिको पनि हाम्रो यो जितेको त झनै खुसी। यी थोत्रा थोत्रीहरूलाई फालियो यसपालि, बहुत राम्रो भयो।
भनेपछि पहिलाका सबै भ्रष्ट भयो।
यी भ्रष्ट जति सबै सबै सुहा भए, अब राम्रो भयो। यी
योभन्दा अगाडि महेश बस्नेतले भारी मतका साथ जित्नु भएको थियो, अहिले हार्नुभयो।
महेशको बाउ ओलीले पनि भारीले जितेको थियो, अहिले ओली उसको बाउ पनि खुत्तियो, सबै खुत्तियो क्या अहिले, सबै सबै गयो, अहिले खुसी छ हामीलाई।
भनेपछि खुसी हुनुहुन्छ?
एकदम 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 यिनीहरूलाई पन्साएको बडा खुसी, साह्रै खुसी।
के भन्नुहुन्छ केपी ओलीलाई?
हजुर, कसलाई केपी ओलीलाई अब भ्रष्ट गर्दा जति गर्ने गरियो, अब गर्न पाइँदैन, अब अन्तिम भयो, अब तिम्रो काम सकियो भन्छौँ।
केपी ओलीलाई के भन्नुहुन्छ? महेश बस्नेतलाई? हजुर, महेश बस्नेतलाई के भन्नुहुन्छ?
महेश बस्नेतलाई पनि त्यही हो, अब गुन्डागर्दी गरेर मान्छे हप्काएर अब हप्काइ दप्काइ गरेर खाने गरेको थियो, यो बाटो हरायो भनिदिन्छु मैले। अब कसलाई राजीव खत्रीलाई अब जितेर आयो, विजय भयो, अब राम्रो काम गरेर काम देखाऊ जनताको अगाडिमा, यहाँ यो महेश बस्नेतको अगाडिमा राम्रो काम गरेर देखाउनु भन्छु म।
अब राजीव खत्रीलाई के भन्नुहुन्छ त? नाति भन्नुहुन्छ? हस्, धन्यवाद।